लास्ट यहीँ हो है, जानु मिल्दैन उता है।
गएर एकजनालाई छोड्न आउन मिल्छ, तर दुवैजना गएर बाइक राख्न,
बाइक उता राख्न मिल्दैन। यता अलि खतरै रहेछ यार बाटो त यार। ओए केकोमा चाहिँ छायानाथ रारा नगरपालिकाको नगर बस पनि चल्दो रहेछ, यो चाहिँ राम्रो कुरा है। हामी जुम्लामा अहिलेसम्म चलेको छैन त्यस्तो। हाम्रो बाइकले चाहिँ नतानेर अब यिनीहरू बहिनीहरूलाई हिँडाउँदैछ हामी होइन। ल राम्रोसँग आऊ ल। ल गाई चाहिँ यहाँ हामी यहाँ रारा पुग्यो, तर तपाईँलाई देखाउन सकिरहेको छैन, तैपनि यहाँ रमाइलो भइरहेछ, बहिनीहरू नाचिरहेछ है। हामी जाँदैछौँ कता? Rara. We are going to Rara. त्यो यहाँ भर्खर यहाँ हामीले पेट्रोल हाल्यौँ। अनि यता छ हाम्रो बहिनी, यता हाम्रो भाइ, यता हाम्रो बहिनी आशिका भनौँ नभनौँ है, हाम्रो साउनी। बाई बाई गर, बाई बाई गर्नुहोस् हजुर।
मैले खाइसकेँ। बाई बाई, ल राम्रोसँग जानु है दादा।
Okay, what is up guys, what is up. हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ होइन। We are going to Rara. ल जाउँ ओइ, बाहिर चाहिँ पछाडि छ है, हामी चाहिँ अगाडि छौँ। यहाँ धुलै धुलो उडाउनु भइसक्यो गाइज होइन। यहाँ सुरुमै यहाँ धुलो खाइरहेको छौँ हामीले। अहिले एयरपोर्टमा छौँ। अहिले ठ्याक्कै हामी चाहिँ यो हाम्रो सर्टकट बाटो हुन्छ नि, जुम्ला टु रारा सर्टकट बाटोबाट गइरहेको छौँ हामी। यो माथि खाली हुँदै है, यो हाम्रो उर्थु चौतारादेखि खाली हुँदै त्यो बाटो गइरहेछौँ। अनि तलबाट पनि जान सक्थ्यौँ हामी चाहिँ, उता हाम्रो नाङमा हुँदै उता सिजा हुँदै पनि जान सकिन्थ्यो, तर त्यहाँबाट चाहिँ गएनौँ भनौँ न, त्यहाँबाट त अलि लामो नै पर्छ हामीलाई। यसलाई त उर्थुको चौतारा भन्छ। यो ठाउँ चाहिँ पहिला अति नै फेमस थियो है हाम्रो यहाँतिर भनौँ न, जुम्लाको चाहिँ अति नै फेमस थियो, किनकि यो पातरासी जानलाई यो बाटो हुँदै जानु पर्थ्यो क्या। अनि यो बाटो हुँदै जाँदा उताको बाटो थिएन। यो ठाउँ चाहिँ अति नै फेमस थियो क्या, भन्नाले अति बजार खतरा थियो, तर अहिले पुरा सुनसान भएछ क्या, किनकि रारा त आउने मान्छेहरू खासै आउँदैन, इफ आए पनि यहाँ बस्दैन नि त, बजार नजिकै छ अनि खासै यहाँ बस्दैन। अनि जस्तै पातरासी जानेहरू चाहिँ उता अर्कै बाटो जान्छ, त्यो भएर हाम्रो उर्थु चौतारा चाहिँ अब चाहिँ लगभग भनौँ न त्यस्तो मान्छेको त्यस्तो चलपल छैन क्या, त्यस्तो बजार छैन पहिला जस्तो चाहिँ। बाटो चाहिँ माथितिर छ सोचिरहेको थिएँ, पहिला माथिबाट देखेको बाटो चाहिँ, अहिले फेरि पानी पनि ठुलो भइसकेको रहेछ। यता अलि खतरै रहेछ यार बाटो त यार। ओए के हो? अरे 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 अरे। हामी यो परमाना गाउँको ठ्याक्कै मुनितिर पुगेछौँ। अनि बाइक पनि अलिक तातिरहेको छ, त्यही भएर चाहिँ यहाँ एकछिन हल्का रेस्ट गरेको अवस्था। अनि ठ्याक्कै यहाँ एउटा घट्ट रहेछ क्या, घट्ट होइन आमा तपाईँको हो? ए आमा कान अलि राम्रोसँग सुन्नुहुन्न जसलाई। भित्र यस्तो छ है घट्ट, यहाँ हाम्रो स्पेसल गाउँको है, पुरा जुम गरेर चाहिँ यस्तो खतरा छ है, सही हो ल। त्यही रहेछ। के पिन्नु भयो? कोदो, कोदो गहुँ। ए ए अझ भित्र गहुँ कुटिराख्नु भयो रहेछ आमाले चाहिँ। त्यही गाइस, आज हामी यहाँ अब एकछिनमा हामी माथि खाली पुग्छ होला। बाइक चाहिँ यस्तो भएको छ कि यो त 220 त ठिकै छ, मेरो चाहिँ तातिरहेछ गाई चाहिँ, तातिरहेछ। अनि मैले खोलाएर हालिदिएको क्या, अब यो चिसो हुन्छ भनेर, चिसिन्छ कि भनेर हल्का, तर स्टार्टै अफ भइदिरहेको, अनि झन् स्टार्टै नभइदिरहेको। अब एकछिनमा हुन्छ र, अलिक तातिरहेछ, तात्नु चाहिँ त्यही भएर नि होला। त्यही भएर तपाईँको बाइक स्टार्ट भएपछि गइहाल्नु पर्ने हुन्छ। बल्ल तल्ल यहाँ बाइक स्टार्ट भयो है। अब यहाँबाट जान लागिसकेको छौँ। बहिनी फेरि यहाँ कपडा चेन्ज गर्दैछ माथि, के अरे बजारदेखि यहाँ पुग्नेसम्म कतिचोटि कपडा चेन्ज गरिसक्यो, अब माथि पुग्नेसम्म झन् कति गर्ने हो, कपडा चेन्ज गराएर गरेछ हजुर है। कस्तो बिस्तारै कुरा अब सिकी बाइक त तातिहाल्छ नि त, अब के गर्छ त नि? के गएछ यहाँ बाटो पनि छैन, खै काचो कुचो गरेर जानुपर्ने हुन्छ। अब कसरी जाऊँ ले, कहाँ जाने हो? गाह्रो गाह्रो अच्छा। हाम्रो बाइकले चाहिँ नतानेर अब यिनीहरू बहिनीहरूलाई हिँडाउँदैछ हामी होइन। ल राम्रोसँग आऊ ल। होइन बाटो अति गाह्रो छ, एउटा त बाटै गाह्रो, एक त बाटो होइन।
बाटो कसम यो बाटो नआउनु पर्ने रहेछ। राइट, खत्तम छ यार। अब यो बाटो त नआउने यार कसम। आउँदाखेरि अब अर्कोचोटि आउँदाखेरि तल्लो बाटो नै आउनुपर्छ, मेन रोडबाट। यो बाटोबाट त नआउने यार। यहाँतिर त राम्रो छ सोचेको खास, यस्तो नराम्रो भयो। त लिन लाग्नु भएको यो भेडाहरू ए बजार दसैँको लागि होला हो, दसैँको लागि। ए ठिकै छ। अनि यहाँ यो ठाउँको नाम के भन्छ होला है? जस खाली खाली नै भन्छ होला है। खालीको ठ्याक्कै हामी हल्का लगभग खाली पुग्न लागिसकेका छौँ। यहाँतिर भेडाहरू यस्तो गइरहेछ है। अनि बहिनीहरू चाहिँ अब तलतिर आउँदै होला कता हो खै। हामी चाहिँ बहिनीहरूलाई अघि उता तल छोडेको थियौँ, त्यहाँबाट चाहिँ हामी यहाँ डबल नतान्ने भएर चाहिँ हामी अगाडि आइरहेको थियौँ। तिनीहरू पछाडि आउँदै होला। यो आजै पुऱ्याउने हो, यतैतिर होला आज भोलि? ए चौतारासम्म कतिजनाको यो? तिनजनाको? ठिकै छ। कता ल्याउनु भएको त? यहीँ किनेको? किनेको किन आफ्नै हो? किने हो? ए ठिक छ। ल अब एकछिन यहाँ कुर्नुपर्ने हुन्छ न बहिनीहरूलाई। बाइकले पनि औडै गरिसक्यो कि नतानेर तनावग्रस्त। बहिनीहरू चाहिँ खै तलतिर होला कतै। उता एउटा गोठालो दाइ हुनुहुन्छ होला सायद, क्या मजा लागिरहेछ है। उता बहिनीको हिँडाइ तरिकाले त हामी आज होइन, हामी टन्नै 2-3 दिन लाग्छ जस्तो लागिरहेछ। एकचोटि झारेको बाइकले नतानेर उसको आउने तरिका होइन, यस्तो बिस्तारै आउँदैछ। अलिक छिटो आउनु पऱ्यो।
बाइकमा जाने भने हिँडेर सकेर।
फाइनली हामी खाली पुग्यौँ है। यो उकालो अति नै गाह्रो भयो, यो उकालोमा हामीलाई तान्न अति नै गाह्रो भयो क्या। यो उकालोमा चाहिँ उता भाइले हेर्दा यहाँ उकालो तानेर कि भनेर लिन आइरहेछ। जम जम ताने अब त। यहाँ चाहिँ खाना खाइन्छ होला सायद, एकचोटि खाना खाएर हल्का रेस्ट गरिन्छ होला यहाँ चाहिँ। अनि यहाँबाट चाहिँ अनि राराको लागि लाग्नुपर्ने हुन्छ। कसलाई खाली कसलाई वानमा गर्नु, म खिचिदिन्छु वानमा गर्नु।
खतरा खतरा। वानमै छ। My God.
के अरे खाली कसलाई, जुम्ला कसलाई भन्न, कसलाई?
लास्टै बब्बा।
लास्टै बाबालाई। ल के छ साउजी, खाना बनाएको छैन होला है?
कति दुईजना हो?
तिनजना चारजना।
अब बनाउनु पर्छ, तरकारी छ।
मासु छ।
ल गाइस चाहिँ हामी चाहिँ अहिले यहाँ हाम्रो खालीको हाम्रो यहाँ होटलमा पुगेछौँ। यहाँ चाहिँ खाना खानु लागिरहेको छौँ। यहाँ खाना चाहिँ पाक्दै, खाना त्यो है, खाना चाहिँ पाक्दैछ भर्खरै। अनि मासु यत्रो झुन्डाएको छ।
मासु झुन्डिया छ होइन?
अझ कतिको मान्छे आयो?
मान्छे त आइरहेको हुन्छ बेला।
आइरहेको छ। रारा घुम्ने मान्छे कतिको आउँछन्?
ए चल्यो चल्यो।
चलिरहेछ है आजकल सिजन जस्तै यो झन् दसैँको झन् बिचमा है, झन् घुम्ने मान्छे धेरै आउँछ होला पहिलाभन्दा है।
धेरै आउँछ, घुमिरहेको छ।
कस्तो हाम्रो यहाँ जुम्लाको लोकल मान्छे आउँछ कि बाहिरको बढी आउँछ?
बाहिर पनि आउँछ, लोकल पनि आउँछ, बरु बाहिरको आउँछ।
बढी चाहिँ कताको आउँछ? बाहिरको आउँछ है। बहिनीहरू चाहिँ उता पारी घुम्न गएछ। यिनीहरू त गायब भयो, ए उता छ यिनीहरू चाहिँ त्यहाँ पुगेछ, भेडाहरूभित्र पुगेछ। ल गाइस चाहिँ यहाँ हाम्रो खाना चाहिँ आइसकेछ। यहाँ हाम्रो मासु चाहिँ हाम्रो घरबाट हो होइन। ल त्यहाँ बहिनीहरू चाहिँ खाना खाँदैछ।
दाइ कहिले काठमाडौँ आउने?
म काठमाडौँ अब आउँछु 2-4 दिनपछि बौद्ध।
यता हेर्नु न, काठमाडौँ आएर कहाँ आउने? मञ्जुश्री फाइनेन्समा आउने हो फेरि।
ए ल ल ल, के अरे?
भन्नु त फेरि मञ्जुश्री फाइनेन्स लिमिटेडमा खाता खोल्न आउने, यहाँको पैसा सबै हाम्रोमा जम्मा गर्ने है ब्याङ्कमा।
ए म ए बैङ्कमा।
अब त्यो वाणिज्य ब्याङ्कमा छोडिदिउँ यता हो। हस् त दाइ गए। हाम्रो दाइ रेडी हुँदैछ।
यस्तै छ, गाह्रो भइरहेछ, यहाँसम्म पुग्यो। अब यहाँदेखि उता चाहिँ अब जे होस् सजिलै छ त, तर खै अप्ठ्यारो छ भन्दैछ।
कति घन्टामा पुग्छ?
अब यहाँदेखि खासै नर्मल्ली हामीलाई 2 घन्टा 2.5 घन्टाभन्दा बढी लाग्दैन खास नर्मली जाऊँ भनेपछि। तर बाटो उस्तै भयो भने त हामीलाई लगभग 3.5 घन्टासम्म लाग्छ होला।
पछि बुढो रिटायर भएपछि म यहाँ एउटा सानो घर बनाएर बस्छु।
बुढी भएर रिटायर भयो भने चाहिँ नि ऊ यहाँ एउटा घर बनाएर बस्नु पर्ला जस्तो, एक्लै यहाँ छाममा बसेर छे गर्दै होइन बस्नुपर्छ।
बस्नुपर्छ, सही हो, बस्नुपर्छ।
जे होस् लसुम दासुम सक्यो।
कस्तो भयो बाइकमा, कस्तो रमाइलो भयो? रमाइलो भयो।
हजुर रमाइलो, लास्टै रमाइलो भयो, लास्टै रमाइलो।
यिनीहरू अघि उता टिकटक सिकटक बनाएर कति टन्नै बनायो टिकटक त,
दुई टिकटक मात्र बनाएँ,
दुई टिकटक अनि नाचो नाचो दौडे दौडे त्यो तल दौडे माथि दौडिनु भइरहेको थियो।
त्यो चाहिँ जे भिडियो मात्र क्या, कोल्याब गर्नु पऱ्यो नि।
त्यस्तो त अनि त्यस्तो टिकटक त कति हो कति हो नि।
ए दौडेको बनाउनु पऱ्यो त अघि एउटा हामी।
ए अँ ए ल ल ल
अहिले अब लगाएर ए
ओके गाई चाहिँ हामी चाहिँ यहाँ खानासाना खाइसक्यो। लगभग यहाँ कति बज्यो, 2:10 भइसकेछ। अब यहाँबाट हामी हिँड्न लागिसकेको छौँ है। यहाँ अहिले ठ्याक्कै खालीमा छ बाइकहरू चाहिँ। ल अझै तातेछ क्या। ल ठिक छ, ल हुन्छ त है। ल भोलि फर्किँदाखेरि आउँला। लगाएर चाहिँ अहिले त बाइक पनि जस अहिले बाइकले पनि धेरै रेस्ट पाइरहेको छ। अघि उकालोमा अति यार अति गाह्रो भयो बाइकले पनि बिचरा यार। ए खालीदेखि हल्का मुनि झरेपछि यो ठाउँको नाम चाहिँ थारमारे भन्छ है। त्यो बाटो त हामी टन्नै हिँडेर हुन्थ्यो नि, पहिलेदेखि हिँडेर हुन्थ्यो। जब यो बाटो रोड थिएन तब पनि हामी यो बाटो हिँडेर आउँथ्यो। अनि बाइकमा पनि धेरैचोटि हिँड्नु त हिँडिसक्यो। फेरि रिभर क्रसिङ। अनि यहाँ यो होटलहरू पहिला है, यो यहाँतिर होटल हुन्थ्यो, यो होटलमा बसेछ, यहाँ बसेछ खाएछ यो होटलमा त कसम है। यो होटलमा यहाँभित्र बसेको थियौँ क्या। अहिले त पुरा हुन्छ नि त, केही छैन यस्तो छ है। यो बाटो त जस हिँडिराख्ने बाटो हो क्या, पहिला मुगु जाँदाखेरि हामी गइराख्ने बाटो हुन्थ्यो। अब यो होटल बन्द भएको त धेरै भइसक्यो। खालीदेखि यो मुनिको बाटो चाहिँ अलि ध्वस्तै नै रहेछ क्या, अलि खतमै रहेछ। तर पनि ठिकै छ, त्यो बाइक चाहिँ आउनु त आउँछ, तर अलि रिस्की त रिस्की नै छ है बाटो, हेर्न सक्नुहुन्छ है, खतमै भएछ क्या। ल पुरै खतमै भएछ यहाँ मुनि त हेर्नै सकिरहेको छैन यार। ओके यो चाहिँ अति नै छ यार, यो ओह्रालो चाहिँ औडै रहेछ क्या साँच्चै। हट यस्तो बाटोमा पनि गाडी कुद्छ यार कस्तो। डाँडा जाँदाखेरि सबैभन्दा मनपर्ने बाटो चाहिँ यो ठाउँको बाटोहरू छ नि त, यो नेउरीघाटको एरियामा चाहिँ ठ्याक्कै हामी खोला सँगसँगै नजिकै गइरहेको हुन्छ नि त, खोला सँगसँगै गइरहेको हुन्छ। बाटो पनि साइडमा यस्तो राम्रो छ क्या। अब यहाँदेखि हल्का उता गइसकेपछि त्यहाँ चाहिँ उकालो लाग्छ काप्राको। यस्तो डेन्जर छ बाटो, कसम औडै छ कि बाटो, औडै बाटो छ यार। सुन्नु चाहिँ बाटो त डेन्जर भएछ है, डेन्जर भएछ है बाटो। ल यहाँ सोलो आउनेवाला त ठिकै छ।
के भएको त लड बुलेट
मिची कहाँ चाहिँ त कोना लगाएर आउँछ। सिङ्गल चढाउनु भने त ठिकै हुन्छ क्या यो बाटोतिर, डबल धेरै डबल लोड नतानेर होला। अब यस्तै छ यहाँ डबल लोड चढ्यो भने झर्नै पर्छ, झर्नै पर्छ एकजनालाई। यिनीहरूलाई यो बाटो कहिले सिकाएर हो। फाइनल हामी यो काप्राको गाउँमा पुग्यो है। काप्राको गाउँभित्र पुग्न सफल भएका छौँ हामी होइन। अनि त्यो पहिला पहिला यो काप्रा गाउँमा कोही हुन्छ नि त, बाटो चाहिँ मुनिबाटै हुन्थ्यो। काप्रा गाउँ चाहिँ ओझेलमै परेको थियो कि भनौँ न, कोही नआउने खासै हुन्छ नि त। अनि केही काम पऱ्यो भने मात्र मान्छे आउने, नत्र खासै यो गाउँमा आउनुपर्ने हुन्थेन क्या। अब चाहिँ यो बाटो नै यो गाउँबाटै निकालिसक्यो, जस राम्रै गऱ्यो भनौँ एक हिसाबले चाहिँ। अरे के हो यार कसम यो हट के भएको होला कि बाटो सबै औडै बसेर बाटो त।
अनि तर सर्टकट चाहिँ अति सर्टकट पर्छ जुम्लादेखि यो बाटो चाहिँ। अब हामीले यो नाङमाबाट जाऊँ भनेपछि चाहिँ लगभग 7 घन्टा लाग्छ भनेपछि यहाँबाट आऊँ भनेपछि अब बाटोमा केही भएन, जस बाटो साह्रो बिग्रियो भने ल 3 घन्टा 3.5 ल 4 घन्टा भन्नु भाइ, 4 घन्टामा पुगिन्छ क्या। ए भगवान्, कता हो, कता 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 जाउँ हो, कता जाउँ कता, I don't know यार, कहाँबाट जाउँ कहाँबाट लिम लिम हुन्छ क्या। ल्याम जाउँ हाल्दा बाइक कामै हुँदैन लास्टमा। बाइक पनि कस्तो नतातियोस् कि यस्तो भएपछि त यहाँ। तर अघि यो खाइलेको उकालोमा हुन्छ नि त, परमाराको उकालोमा चाहिँ अति तातिरहेको थियो बाइक, जाँदै गुड्दै गुड्थेन क्या। तर यो उकालो पनि अति डेन्जर छ यहाँको उकालो पनि, तर यहाँ चाहिँ आइरहेको हुन्छ क्या बाइक चाहिँ। खै के हो खै, के बाइक पनि कस्तो के हो कि थाहै छैन क्या। यो ठाउँ चाहिँ अलिक विकसित भयो जस्तो लाग्यो पहिलाभन्दा, विगतको 1-2 वर्ष भनौँ न, 1-2 वर्षभित्र यो चाहिँ वाइल्ड अलि जस विकासै भएछ। विकास भन्दा यो रोडहरूमा चाहिँ हुन्छ नि त, राम्रै भएछ जस्तो छ क्या। तर ग्यारेजहरू कतै छैन यो ठाउँतिर, ग्यारेज चाहिँ राख्नुपर्ने हो खास। अब यहाँतिर त खासै नराखे पनि, यहाँ त बस्थ्यौँ पहिला पहिला हजुर होइन। यो उकालो बाटो धौ धौ तान्थ्यो क्या, तर अहिले पनि उकालो त उकालै छ, तर ढुङ्गै ढुङ्गा हुन्थ्यो क्या यहाँतिर, खतमै हुन्थ्यो कि बाटो। जस राम्रो बनाएको छ यार, बवाल सही हो सही हो सही हो। ल यहाँदेखि चौध के अरे बुलबुलसम्म मजाले पुग्न पाएपछि यो सर्टकटवाला टेन्सनै गयो कि। अनि हामी मेन रोडमै पुग्छ, अनि हामी हाम्रो के अरे रारा जाने मेन रोडमै पुग्छौँ कि हामी काठमाडौँ आउने बाटोमा। अनि त्यहाँबाट त केही छैन। यो बाटो यस्तो बवाल भएछ यो बाटो यार, यहाँ त ढुङ्गै ढुङ्गा के के हुन्थ्यो हुन्थ्यो यहाँतिर त। अहिले सिन पनि यस्तो बवाल देखेछ क्या, खतरा देखेछ क्या, देख्न पनि क्या खतरा देखेछ क्या यहाँ त्यो बाटोहरू। के हो तानेन क्या त्यसको बाइकले, हेर्न पुरा खतरा बनाएको छ। खोला, यो खोला तर्नु पर्थ्यो। बुलबुलेमा यहाँ बसौँ भनेको अब खै अहिले हामीले ढिलै होला जस्तो लाग्यो, किनकि हामी आज रारै पुग्नु पर्ने प्लान हो नि त हाम्रो चाहिँ। त्यही भएर बुलबुलेमा चाहिँ खाइ नबसेर गइरहेछौँ होइन। अब फर्किँदाखेरि चाहिँ यहाँ केही खाजासाजा खाएर आउनु के अरे आउनु पर्ला होइन। सैनिक इलाका गति सीमित, अलि बिस्तारै जानुपर्ने हुन्छ यहाँ। कता हो घर भाइ? मुगु। कताबाट आएको? कताबाट आएको? काठमाडौँबाट आएको? केटिएमबाट? कहिले यहाँ चाहिँ आज कताबाट आएको? सुर्खेतबाट? यहाँ मान्माबाट? है सुर्खेतबाट हिजो हिँडेको गाडी अहिले पुग्दो रहेछ। धेरै चेकिङ हुँदो रहेछ हाम्रो यो चेक पोस्टमा चाहिँ। मजाले पुरा एक एकको पुरा त्यो खोलिरहेको थियो कि झोला सोला खोलिरहेको थियो, जे चेकिङ चाहिँ गरिरहेको थियो।
कसरी मुडी लेप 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 थियो कि अब त्यहाँ।
के भयो? बिलु हरायो भन्ने अब के नभन्ने, के अब के नजर फर्किने हामी हो। हजुर हेर्नु त आजकल तामाङजी। अब चाहिँ हामी अलमोस्ट रारा हल्का पुग्न लागिसकेका छौँ है। मसँग जहिले जाँदाखेरि हतार नै हुन्छ, किनकि एउटा टार्गेट बनाइसकेको हुन्छ त्यो ठाउँ पुग्नुपर्छ भनेर हुन्छ नि त। अब त्यही भएपछि अनि हतार हुँदो रहेछ क्या। फेरि टन्नै दिन लगेर आएको हुन्छ नि त, आज जहाँ पुगेँ त्यहीँ बसौँ, भोलि जहाँ पुगेँ त्यहीँ बसौँ भनेर एउटा हुन्छ नि। त्यस्तो सोचले आएको भए त फेरि हामी मस्ती गर्दै बाटोमा हुन्छ नि त, हल्लिँदै हल्लिँदै आउँदा पनि हुन्थ्यो क्या। अनि हुँदैन, अझ फेरि रारामै पुग्नुपर्ने भनेर टार्गेट लिइसकेको छ। अब हामी सल्लेरीबाट नि जहाँसम्म बाइक जान्छ त्यहाँबाट नि रारा पुग्न लगभग 1.5-2 घन्टा हिँड्नुपर्छ है। खोइ गए चाहिँ फाइनली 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 हामी यो राराको एरियाभित्र प्रवेश गरौँ है, भर्खर राराको गेटभित्र। अब यहाँदेखि हल्का 5 मिनट म्याक्सिमम् 10 मिनट भनौँ न, यति चाहिँ हामी बाइकमा जानुपर्छ। त्यसपछि चाहिँ हामी सल्लेरी भन्ने ठाउँमा पुग्छौँ है। अँध्यारो हुँदा हुँदा पुगिन्छ होला, पछि त्यहाँ पुग्दा पुग्दा अझ तपाईँले सायद यो के अरे राराको भ्यू पनि देखाउन पाउँदैन जस्तो लागिरहेछ है मेरो विचारमा। खतरा चिज देखेँ, तर यो हाम्रो यो मुगुमा चाहिँ छायानाथ रारा नगरपालिकाको नगर बस पनि चल्दो रहेछ। यो चाहिँ राम्रो कुरा है। हामी जुम्लामा अहिलेसम्म चलेको छैन त्यस्तो नगर बस भन्ने केही छैन है जुम्लामा चाहिँ। जस यहाँ चाहिँ नगर बस चल्दो रहेछ। सल्लेरी पुगिसक्यो हामी चाहिँ अहिले चाहिँ। सल्लेरी भन्छ अब बाइक साइक यतै राखिन्छ होला हामीले, अनि बाइक यहाँ राखेर अब यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ माथि राराको लागि।
लास्ट पोइन्ट हजुर यो।
लास्ट यहीँ हो है, जानु मिल्दैन उता है।
माथिसम्म गएर एकजनालाई छोड्न आउन मिल्छ, तर दुवैजना गएर बाइक राख्न।
बाइक उता राख्न मिल्दैन, राख्ने ठाउँ छैन होला, राख्ने ठाउँ छैन होला माथि है।
पार्किङ नै यहीँ हो।
बाइक कता राख्ने यहाँ?
जान्न त्यहाँ माथि राख्नु छ।
माथि राख्नु।
ऊ त्यहाँ राख्नु न।
70 78मा आइसक्यो हामी।
भिडियो बनाउनु मिल्छ है? भिडियो बनाउनु मिल्छ?
पोस्टमा मिलेन, बाहिर चाहिँ मिल्यो।
यहाँ यो बाहिर होइन, पोस्ट हो भित्र ए
यहाँ मिलेन, पोस्टमा यो कार्यालयमा चाहिँ पाएन।
चासो भयो।
ल हस्, thank you. पोस्टमा चाहिँ मिलेन, बाहिर चाहिँ मिल्यो अरे। ओके गाइस चाहिँ अहिले चाहिँ लगभग 6 बजिसकेको छ। हामी चाहिँ यहाँबाट भर्खरै इन्ट्री भइसक्यौँ। यहाँभित्र जानलाई पनि यहाँ यस्तो टिकट चाहिने रहेछ। पर पर्सन 100 रुपिस, 100 रुपियाँ एकजनाको। पहिला पहिला पनि खै थियो होला सायद, तर याद गरेन मैले।
दिने सर्टकट हो।
सर्टकट
यहाँसम्म कहाँको?
यिनीहरू रोडै रोड गएको छ कि। त्यही कारण बहिनीहरू त आउनु रहेछ कि। अब हामी चाहिँ यहाँ जान्छौँ।
सर्टकट बोलाउनु न।
लगभग अँध्यारो भइसक्यो। सर्टकट भन्दा तिनीहरू यहीँ पुगिहाल्यो, एउटै हो कि। Okay guys, what's up guys, what's up, we are here from Rara jungle होइन। अहिले चाहिँ हामी
राराको हामीले त्यो भाइरल के भन्छ त्यो भाइरल पुल तरे है गाइस।
भाइरल पुल, अहिले चाहिँ हामी भाइरल पुल तर्दै, तर तपाईँहरूले खासै देख्न सक्नु के अरे देखिराख्नु भएको छैन होला, तर अहिले हाम्रो अनुहारमा देखेर होला।
डिन है भाइरल होइन
तर अहिले चाहिँ हामी जङ्गलमा छौँ है, ठ्याक्कै राराको जङ्गलमा चाहिँ हाम्रो बहिनी यहाँ छ, टिट्याङ यो रुखहरू देख्न सक्नुहुन्छ है।
अब
यता पुरा जङ्गलमा छ। यहाँ भाइ यता हेर्दा कस्तो भइरहेछ, गाह्रो भइरहेछ तर रमाइलो भइरहेछ है।
लास्टै गाह्रो भइरहेछ
गाह्रो चाहिँ मलाई होइन, दिदीलाई।
कसलाई? यहाँ दिदीहरूलाई गाह्रो भइरहेछ है, यहाँ बहिनीहरूलाई गाह्रो भइरहेछ,
मलाई गाह्रो भइरहेछ, मेरो मुख दुखिरहेछ चिसोले।
मुख दुखिरहेछ। ऊ चाहिँ अनि यस्तो लेकमा आएर उसले चाहिँ मुख धोइरह्यो क्या, मुख धोएपछि त अनि
दाले मागेन।
म अलिक टेन्सनमा छु, त्यही भएर अलिक
धोइहाल्छ नि। टेन्सन चाहिँ किन भन्नुहोस् त खुलस्त रूपमा।
मेरो बाटोमा आउँदा आउँदा ब्लु बुकै खसेछ कहाँ।
कस्तो सानो सोह्रो के कसो म भन्छु है, उसले बाटोमा आउँदा आउँदा उसको अङ्कलको बाइक चाहिँ उसको अङ्कलको लिएर आएको हामीले होइन, अङ्कल त होइन, अङ्कलको बाइक लिएर आएको, अङ्कलको बाइकको बिलबुक उसले हराइदियो। अब हरायो, अब खस्यो हरायो, अब खै कता छ, घरमा पनि हुनसक्छ त्यो चाहिँ थाहा भएन, तर हराउनु चाहिँ हराएकै हो।
खै कहाँ खस्यो याद,
त्यही भएर चाहिँ अलिक तनावमा छ, टेन्सनमा छ, त्यही भएर मुड चाहिँ अलिक खराब भइरहेछ।
मुडै खराब भइरहेछ
बाटोमा कता कता कति कति रिल्स बनाउनु बाँकी थियो हाम्रो, त्यो पनि बनेन, उसको मुड अफ भएर। तर मेरो चाहिँ रिल्स बनिसकेछ।
मेरो नि।
कन्टेन्ट सेम हुन्छ कि भनेको, तर मेरो एक्स्ट्रा एक दुईवटा बढी आइसक्यो न,
ए हो,
पेटी माग्छु न।
बढी आइसक्यो। के हो?
कति पेटी हो?
ए पारी खतरा लाइट साइट देखिरहेको छ, तर केही देखिरहेको छ।
पारी गाउँ
ए पुग्यो पुग्यो पुग्यो, रारा पुग्यो, रारा पुग्यो।
पुगेन।
यहाँ हेर्नु, यो जङ्गल सक्यो, जङ्गल सक्यो, रारा ताल पुग्यो गाई चाहिँ, रारा ताल पुग्यो।
छ्याक्सुम छोल्ता।
ल गाई चाहिँ यहाँ हामी यहाँ रारा पुग्यो, तर तपाईँलाई देखाउन सकिरहेको छैन, तैपनि यहाँ रमाइलो भइरहेछ। माया पिरती शिरमा थियो ल दे।
आज
मुख्य चिज बसेको के त्यो छोरा बुझेर
राराको स्पेसल खाना, हाम्रो डाँफे
राराको स्पेसल खाना। ल अहिले चाहिँ हामी रारा डाफे होटलमा छौँ है। यहाँ पुग्दा पुग्दा अँध्यारो भयो, अनि खाना पनि ढिलै भयो आज भनौँ न। त्यसो चाहिँ खाना चाहिँ तर मिठो छ है, मजाको छ। अनि यहाँ पुरा यहाँ पछाडि आगोले तताउँदै होइन, ढाँड तताउँदै खाना खाइरहेछ हाम्रो बहिनीले। अनि त्यही हो गाई चाहिँ, अब खानासाना खान्छौँ अब भोलि बिहान नै, अनि माथितिर जान्छौँ। आज के हो राति नाचगान के हुन्छ कि हुँदैन? हँ, नाचगान के हुन्छ कि हुँदैन राति? हुन्छ। Let's see, हेरौँ हेरौँ है आज के यताउता के रमाइलो गर्नु पऱ्यो भने चाहिँ भिडियो आउँछ ल।
आज डान्स प्रोग्राम छ।
ए यस्तो र अब राति नाचगान हुन्छ, अब खासै भिडियो पनि देखाउनु मिल्दैन। भोलि बादी मुर्मा टप जाँदाखेरि भेट्नुपर्ने हुन्छ।